नै सकेका छ। त्यसकै सिलसिलामा थप एउटा ओभलले आज एउटा कार्यक्रम आयोजना गरेको छ। यहाँले ब्यानरमा राष्ट्रिय महिला क्रिकेटरलाई आफ्नो ब्रान्ड एम्बेसडरका लागि म चाहिँ आसन ग्रहण गरिदिनु हुन, त्यसै गरी नेपाली क्रिकेटको गभर्निङ बडी नेपाल क्रिकेटर पूजा महतोलाई म आसन ग्रहण गर्न अनुरोध गर्छु।
पर्खनुहोस् है, पर्खनुहोस् है।
एकछिन है सर, फोटो खिच्नुपर्छ।
हुनेछ।
एकछिन है विनोदजी, पर्खनुहोस् है।
सर्वप्रथम त म यहाँ उपस्थित हुनुभएको सबैजनामा मेरो नमस्कार। म विनोद सरलाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि मलाई अहिले पनि याद छ, मैले स्टार्ट नै ग्राउन्डबाट गरेको थिएँ अनि एउटा ग्राउन्डको ब्रान्ड एम्बेसडर बन्न नि आफैमा एउटा ठुलो उपाधि हो एज अ प्लेयर। त्यसको लागि म एकदमै नै आभारी छु। अनि मलाई जहाँसम्म लाग्छ यो ग्राउन्ड मेरो लागि एकदमै लकी छ, किनकि लास्ट टाइम वर्ल्ड कप जानुभन्दा पहिला म यहीँ ग्राउन्डबाट गएको थिएँ। अनि त्यसपछि हामीले वर्ल्ड कप पहिलोचोटि खेलेँ अनि त्यसमा पनि म पहिलो क्याप्टन। त्यसको लागि म यो ग्राउन्डको पहिला नै आभारी थिएँ अनि अहिले त झन् आभारी हुनुपर्छ, किनकि यो ग्राउन्ड अब मेरो लागि एउटा फ्यामिली जस्तो छ। अनि पक्कै पनि म आफ्नो तर्फबाट जसरी पहिला मैले यहीँबाट एउटा सुरुवात गरेँ अनि अब यहीँबाट नि म अझै अगाडि पुग्छु अनि आफ्नो देशको नाम रोसन गर्छु। अनि साथै म क्यानको पनि धन्यवाद दिन चाहन्छु, किनकि क्याम्प हुँदा हुँदा पनि हामीलाई अनुमति दिनुभयो कि हामी यहाँ यो ब्रान्ड एम्बेसडरको कार्यक्रमको लागि। अनि साथै म रोशन सरज्यूलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि खासमा रोशन सर मेरो अङ्कल हो अनि अङ्कलको नाता पनि मेरो लागि धेरै नै गर्नुभयो। साथै अब आउने दिनमा म जसरी विनोद सरज्यूले हाम्रो लागि एउटा पहिलोचोटि यो ग्राउन्डको ब्रान्ड एम्बेसडर बनाउनु भयो, त्यो पनि वुमेन्स क्रिकेटरलाई, त्यो पनि राम्रो कुरा हो। अनि पक्कै पनि जसरी वुमेन्स क्रिकेट अगाडि बढिरहेछ त्यसरी नै म पनि आफ्नो तर्फबाट वुमेन्स क्रिकेटको लागि जे पनि गर्छु राम्रो नै गर्छु। अनि साथै यो ग्राउन्डको अझै माथि पुगाउन म सहयोग गर्छु एज अ प्लेयर आफ्नो तर्फबाट बेस्ट खेलेर। Thank you. Jay Nepal.
हिजो म राति आएको थिएँ, अब यसरी हेर्दा सबै चिज नै राम्रो लाग्यो मलाई, धेरै नै खुसी लाग्यो, किनकि मेरो अब यो फर्स्ट नै हो, अब एउटा सिडी भनौँ न, एउटा फर्स्ट सिडी नै हो यो मेरो। सो अब हजुरले जति हामीलाई सोच्नु भएको छ हामी बेस्ट गर्नेछौँ, आफ्नो तर्फबाट जति सक्दो बेस्ट गर्नेछौँ। अब हामीलाई एउटा ब्रान्ड स्टोर बनाइसक्नु भएको छ, अब हामी आफ्नो लक्ष्यमा मात्रै फोकस गर्नेछौँ, अब जति सक्दो अब आफ्नो गेममा मात्रै। अब अनि thank you so much Roshan दाई, अब हजुरले पनि धेरै नै हेल्प गर्नुभएको छ हामीलाई अब यस्तो कुराहरूमा। Thank you so much सबैलाई।
अहिले चाहिँ हाम्रो शक्ति सरलाई जुन सम्झौता भएको थियो त्यस्तै गरी नै हामी 2 वर्ष विथ पोसिबल एक्सटेन्सन भन्छौँ, तर हामीले आन्तरिक रूपमा कति वर्षसम्म गर्ने भन्ने हाम्रो आन्तरिक कुरा भइसकेको छ र कति के भन्ने कुरामा चाहिँ हामी आपसी समझदारीमा गरिरहेको छौँ। यो एमाउन्टभन्दा पनि मैले कति हेल्प गर्न सक्छु अझै र उहाँहरू कति खेल्न सक्नुहुन्छ त्यो कुराले चाहिँ म्याटर गर्छ। म आफै नै उहाँहरूलाई इनिसिएट गरेर र यो नेपाली क्रिकेटको इतिहासमै यो लेभलको पनि सपोर्ट मिल्छ भन्ने गराउने जिम्मा मेरो हो र उहाँहरूले चाहिँ यत्तिको पनि खेल्न सकिन्छ है भन्ने जिम्मा चाहिँ उहाँहरूको, यति हाम्रो खास एग्रिमेन्ट हो र अहिलेलाई चाहिँ 2 वर्षको विथ पोसिबल एक्सटेन्सनमा छ, एक्सटेन्सन भइहाल्छ नै, केही गर्नै पर्दैन। र अन्त्यमा चाहिँ तपाईँहरू सबैलाई म दुःख दिइरहेको छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि यस्ता कार्यक्रम चाहिँ भइरहनेछन् र यस्ता खुसीका न्युजहरू तपाईँ सबैलाई सेयर गरिदिनु होला। Thank you.